जमा रहेको छ शैक्षिक सुशासन र जनशक्ति व्यवस्थापन 9:39। नीति 30 सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकको व्यवस्थापन गर्दै उनीहरूको उत्प्रेरणा, पेशागत नैतिक र सक्षमता अभिवृद्धि गर्नुका साथै शिक्षकको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोड्ने। सरकारले सिर्जना गरेका स्थायी दरबन्दीमा शिक्षक सेवा आयोगको सिफारिसमा मात्र स्थायी शिक्षक नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयका शिक्षकहरूको वृद्धि विकास गर्दा सक्षमता, अनुभव, शैक्षिक योग्यता र कार्यदक्षताका आधारमा विद्यालयको माथिल्लो तह र श्रेणीसम्म बढुवा हुन सक्ने व्यवस्था मिलाइनेछ। तत्कालीन उच्च माध्यमिक तहमा कार्यरत निर्धारित योग्यता पुगेका शिक्षकहरूलाई माध्यमिक तहका शिक्षकहरूका रूपमा व्यवस्था गर्न आवश्यक दरबन्दी सिर्जना गरी शिक्षक सेवा आयोगबाट मात्र पदपूर्ति गरिनेछ। सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन विद्यार्थी शिक्षक अनुपात हेरी देशभरिका सबै विद्यालयमा 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्थापन गरिनेछ। विद्यार्थीहरूले परीक्षामा हासिल गरेको परिणाम समेतको आधारमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गरी शिक्षण सिकाइ क्रियाकलापका सुधारका लागि शिक्षकहरूलाई जिम्मेवारी र जवाफदेही बनाइनेछ। शिक्षकलाई पेसाप्रति थप जवाफदेही बनाइनेछ। शिक्षकको क्षमता र विद्यार्थीको सिकाइ उपलब्धि, सिकाइ क्रियाकलाप सम्बन्धमा गरिएका अनुसन्धान, शैक्षिक सामग्री निर्माण, नवप्रवर्तनात्मक कार्य, अतिरिक्त र सहक्रियाकलाप सञ्चालन, पेसागत जिम्मेवारी तथा जवाबदेहिता वहन जस्ता स्पष्ट र पारदर्शी सूचकका आधारमा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था गरिनेछ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था गरिनेछ। आवश्यकता अनुसार शिक्षकको विन्यासको व्यवस्था गरिनेछ। त्यसरी विन्यास गर्दा महिला तथा अपाङ्गता भएका शिक्षकलाई सकेसम्म अनुकूल हुने गरी सहयोग गरिनेछ। जनसाङ्ख्यिकी संरचना, विद्यालय तथा विद्यार्थी सङ्ख्यामा आएको परिवर्तन र भौगोलिक अवस्था समेतका आधारमा एकपटकका लागि शिक्षक दरबन्दी मिलान तथा पुनर्वितरण गर्ने व्यवस्था मिलाइनेछ। हालको शिक्षक दरबन्दी पुनर्वितरणबाट पनि शिक्षक नपुग भएमा नेपाल सरकारलाई दायित्व नपर्ने गरी प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था मिलाइनेछ। वार्षिक कार्य सम्पादन मूल्याङ्कन तथा विद्यार्थीको नतिजामा उत्कृष्टता हासिल गरेका शिक्षकलाई विद्यालय स्थानीय वार्षिक कार्य सम्पादन मूल्याङ्कन तथा विद्यार्थीको नतिजामा उत्कृष्टता हासिल गरेका शिक्षकलाई विद्यालय स्थानीय वार्षिक कार्य सम्पादन मूल्याङ्कन तथा विद्यार्थीको नतिजामा उत्कृष्ट हासिल गरेका शिक्षकहरूलाई विद्यालय स्थानीय तह र प्रदेश र सङ्घीय सरकारले प्रशंसा पुरस्कार तथा सम्मान दिन व्यवस्था गरिनेछ। त्यसैगरी नीति 31 मा रहेको छ विद्यालय अध्यापन बाहेकका सरसफाइ, सूचना सम्प्रेषण, कार्यालय व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन, पुस्तकालय व्यवस्थापन जस्ता कार्यका लागि आवश्यक सङ्ख्यामा कर्मचारीको व्यवस्था गर्ने। विद्यालय प्रशासन, लेखा र स्वास्थ्य र सहयोगी सेवाका लागि आवश्यक कर्मचारी स्वास्थ्य गरिनेछ, व्यवस्था गरिनेछ। त्यस्ता कर्मचारीहरूलाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको पारिश्रमिक र अन्य सुविधा उपलब्ध गराइनेछ। सबै विद्यालय कर्मचारीको पदपूर्ति शिक्षक सेवा आयोगबाट योग्यता प्रणालीको आधारमा हुनेछ। हाल कार्यरत विद्यालय कर्मचारीलाई स्थायी सेवा प्रवेश परीक्षामा सहभागी हुन पाउने गरी विशेष व्यवस्था गर्न सकिनेछ। त्यसैगरी नीति 32 मा रहेको छ शिक्षण पेसामा प्रवेश गर्न चाहने व्यक्तिलाई रजिस्ट्रेसन तथा अनुमति पत्र प्रदान गर्नका लागि शिक्षक सेवा आयोगको सुदृढीकरण गर्ने। शिक्षा क्षेत्रमा गुणस्तर अभिवृद्धि गर्नका लागि शिक्षण पेसामा रहेका शिक्षक र भविष्यमा शिक्षण पेसामा प्रवेश गर्न चाहने दक्ष तथा उत्प्रेरित शिक्षकका निम्ति शिक्षण अनुमति पत्र प्रदान, नवीकरण र खारेजी समेतका कार्य गर्नका लागि शिक्षक सेवा आयोगको संस्थागत सुदृढीकरण गरिनेछ। निरन्तर रूपमा शिक्षकको पेसागत सक्षमता अभिवृद्धि गर्नका लागि विद्यमान शिक्षक तालिम केन्द्रलाई शिक्षण एकाडेमीको रूपमा विकास गरिनेछ। त्यसैगरी नीति 33 मा रहेको छ विद्यालय र समुदायबीच सहयोगात्मक र सहकार्यात्मक साझेदारी निर्माण गर्दै विद्यालय विकासका लागि प्रभावकारी रूपमा परिचालन गरिनेछ। विद्यालय र समुदायका बीच जीवन्त सम्बन्ध निर्माण गर्न, विद्यालय सम्बन्धी नीतिगत निर्णय गर्न र विद्यालय र स्थानीय तह तथा समुदायको बीच पुलको रूपमा काम गर्न र विद्यालयका लागि समुदायको तर्फबाट सहयोग जुटाउन विद्यमान व्यवस्थापन समितिलाई विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार र जवाफदेही बनाइनेछ। विद्यालय र समुदायको अन्तर्सम्बन्ध सुदृढ गरी समुदायमा विद्यमान रैथाने र परम्परागत ज्ञान र सिप विद्यालयको शिक्षण सिकाइको अङ्गका रूपमा उपयोग गर्नुका साथै समुदायको समग्र विकास र विपद व्यवस्थापन कार्य गर्न विद्यालयका शिक्षक र विद्यार्थी परिचालन गरिनेछ। शिक्षा क्षेत्र र शैक्षिक संस्थाहरूमा छुवाछुत, बालश्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहारको विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। त्यसमा घटनाको रोकथाम र नियन्त्रणका लागि शिक्षण संस्थामा परामर्श सेवाको व्यवस्था गरिनेछ। विद्यालयको योजना तर्जुमा, स्रोत व्यवस्थापन, अनुगमन, सुपरिवेक्षण, आधारभूत तहको परीक्षा व्यवस्थापन, स्थानीय पाठ्यक्रम निर्माण लगायत स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने शैक्षिक क्रियाकलापहरूको समुदायलाई सहभागी गराइनेछ। विद्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्यालयले समुदाय तथा आफ्ना अभिभावकहरूसँग निरन्तर संवाद र अन्तर्क्रिया गर्ने व्यवस्था मिलाइनेछ। नीति 34 मा छ विद्यालयको शासकीय सुधारसहित जनसहभागिता, सरकारवालाको प्रतिनिधि, पारदर्शिता, अपनत्व र उत्तरदायित्व प्रवर्धन गर्न सहभागीमूलक संयन्त्र निर्माण गरी शैक्षिक सुशासन कायम गर्ने। स्थानीय तहका जनप्रतिनिधि, शिक्षक, अभिभावक, समाजसेवी, शिक्षाप्रेमी अनि चन्दादाता, संस्थापक लगायतको प्रतिनिधित्व हुने गरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्थापन मिलाउन कानुनी सुधार गरिनेछ। विद्यालय सञ्चालनका लागि आवश्यक स्रोत साधन, शैक्षिक, आर्थिक तथा व्यवस्थापकीय अधिकार विद्यालय तहमा नै विकेन्द्रीकरण गरिनेछ। विद्यालयहरूलाई स्वशासित र जवाफदेही संस्थाका रूपमा विकास गर्न सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयबाट विद्यालयका अधिकार प्रयोग, कर्तव्य निर्वाह र विद्यालय व्यवस्थापन सम्बन्धमा राष्ट्रिय कार्यढाँचा तयार गरी कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी विद्यालय व्यवस्थापन समितिको भूमिका तथा दायित्वको पुनरावलोकन गरी यसलाई विद्यालय व्यवस्थापन तथा सञ्चालनको सन्दर्भमा स्थानीय तहको सहयोगी संयन्त्रका रूपमा विकसित गरिनेछ। शैक्षिक व्यवस्थापनको क्षमता अभिवृद्धि तथा संस्थागत विकासको निमित्त प्रधानाध्यापक, शिक्षक, कर्मचारी एवं व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक विद्यालयको आर्थिक व्यवस्थापनलाई नतिजामुखी, पारदर्शी र जवाफदेही बनाउन सामाजिक परीक्षणलाई विद्यालय अनुदानको लागि अनिवार्य शर्तका रूपमा व्यवस्था गरिनेछ। यस्तो सामाजिक परीक्षणको प्रतिवेदन अभिभावकको भेलामा सार्वजनिक गरिनेछ। नीति 35 विद्यालय नेतृत्वको भूमिका सबलीकरण गर्ने प्रधानाध्यापकको योग्यता, सक्षमता र कार्यसम्पादनका आधारमा सुविधा वृद्धि गर्नुका साथै छनौट प्रक्रियालाई योग्यता र प्रणालीमा आधारित एवं पारदर्शी बनाउने। सार्वजनिक विद्यालयको शैक्षिक नेतृत्व र व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रधानाध्यापकलाई जिम्मेवारी एवं अधिकार सम्पन्न बनाउने गरी कानुनी प्रबन्ध गरिनेछ। प्रधानाध्यापकलाई विद्यालय सञ्चालनको पूर्ण जिम्मेवारी दिई नतिजाका आधारमा मूल्याङ्कन गर्ने र कार्यबोझ तथा कार्यसम्पादनका आधारमा तोकिए बमोजिम सेवा सुविधाको व्यवस्था गरिनेछ। सम्बन्धित तहमा 5 वर्षको शिक्षण अनुभव प्राप्त योग्य शैक्षिक सक्षम र क्षमतावान शिक्षकको नेतृत्व परीक्षणका आधारमा प्रधानाध्यापक बनाइनेछ। नीति 26 विद्यालयहरूमा शैक्षिक तथ्याङ्कलाई क्लाउड प्रविधि मार्फत व्यवस्थापन गर्नुका साथै नीति निर्माण गर्न आवश्यक तथ्याङ्क सङ्कलन, प्रशोधन र सम्प्रेषणका लागि वास्तविक समयमा सूचना प्राप्त गर्न उपयुक्त प्रविधि पूर्वाधार तथा संरचना बनाउने। अनि त्यसैगरी शैक्षिक सूचना व्यवस्थापन प्रणालीको सुदृढीकरण गरी खण्डीकृत तथ्याङ्क व्यवस्थापन गर्न स्थानीय तह र विद्यालय व्यवस्थापन समितिलाई सक्षम र जिम्मेवारी बनाइनेछ। त्यसैगरी सबै तहका विद्यार्थी, शिक्षक, कर्मचारी संरचना, नीति, रणनीति र तथा परिणामको सञ्चालित रूपमा जानकारी पाउने गरी सङ्घीय, प्रादेशिक तथा स्थानीय तहमा शैक्षिक सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। शैक्षिक सूचना व्यवस्थापन प्रणालीलाई अनलाइनमा आधारित बनाई सङ्घ र प्रदेश स्थानीय तहबीच दोहोरो सञ्चारको वातावरण निर्माण गरी नीति तथा योजना तर्जुमा र अनुसन्धानका लागि आवश्यक तथ्याङ्क उपलब्ध गराइनेछ।